हामी चाहिँ अहिले सिभिल मलमा छौँ।
अँ।
मेरो एक दुईवटा जुत्ता किन्नुपर्ने छ, त्यसको लागि आइरहेको छु।
ल ल।
ल
अँ, फर्स्ट फ्लोर हो यो।
त्यो माथि
बुढोहरूसँग हिँड्यो भने यस्तो हुन्छ, देख्नु अगाडि अगाडि हेर्नु त्यहाँ लखर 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 के के भेट्छु भने त थाहा छैन।
241 छैन
पूजा भट्ट यता हो, केटा पनि यस्तै छ।
कतिको जुत्ता राम्रो थियो, मैले हराइदिएँ।
जुत्तै जुत्ता, तर केटाहरू
है।
साथीहरूले मिलेर कुनै आएको छ नयाँ?
सेम त्यही प्याटर्न लाने होइन होला।
मलाई एउटाले पठाएर भिडियो पठायो नि, त्यो तलको हुन्छ।
उठा
यो के यही हो यो।
जुत्ताको डिजाइन देखाउँदै हुनुहुन्छ।
त्यो चाहिँ प्लेन हो।
यसमा पालिस चाहिँ कुन लाउने
पलिस सु साइनर लाउने हो कि यसमा त
साइनर युज गर्ने, नन पलिस
ए हो र?
पलिस गर्ने
लेदर हो।
त्यो हुँदैन नि।
लेदरै आउँदैन नि अहिले। छालाहरूमा गर्ने हुन्छ नि त हजुर, त्यो के भन्छ
जुत्ता यो ठिक छ।
ठिक छ, राम्रो छ।
त्यो अघिको ज्याकेट स्टाइलले नि कलर म्याच गर्छ नि यो त होइन।
मजाले गर्छ। यसमा चाहिँ कलर ठ्याक्कै हजुर ब्ल्याकमै लाउने हो भने पनि, तर त्यो हजुरलाई ज्याकेट
मैले ब्ल्याक एउटा पहिला पहिला ल्याएको थिएँ कि यही तर एक मात्रै थियो।
एउटा मात्रै बेल्ट थियो, सिङ्गल बेल्ट थियो, चाहिँ डबल बेल्ट हो।
लगभग त्यस्तै रहेछ है। त्यो कुन साइज हो?
साइज निकालिदिन्छु नि हजुरलाई। 41 नै ठिक हुन्छ होला, हार्डली हुँदैन। त्यो 42 ठुलो भयो।
लगाइहाल्नु।
एकचोटि यो ट्राई गरेर हेर्छु त, 40 हो यो।
कति 42 हो?
42 त ठुलो हुँदो रहेछ कि। अस्ति 42 दिएको मैले, 42 भयो। एकचोटि यसमा हेर्छु त 41 3331 3331।
यो सानै हुन्छ मलाई।
हो,
गाडी खेल्नुपर्छ लाएर। अनि
खुट्टा लामो छ।
योभन्दा एक साइज ठुलो भयो भने मिल्छ छ।
यो 41मा मिल्छ। ठुलो भयो नि फेरि हजुरलाई 42 त ठुलो हुन्छ कि हार्डली गर्छ। अरू चाहिँ बुटको चाहिँ हजुरले डिङ्गोहरूको चाहिँ मिल्छ।
अस्ति मैले हरियो कुन साइज ल्याएँ हो?
41 हो, 42 दिएको ठुलो 41 हो, 42 पनि छ।
यो कुन 41 हो?
42 दिएको हजुरलाई 42 ऊ भयो।
उहाँलाई देखायो हाम्रो प्रणव राणा होइन,
ए
प्रणव राणा
उहाँको टिकटकको एकदमै जल्दो बल्दो मान्छे।
राणा, ए यो चाहिँ भयो क्या,
यो चाहिँ ठिक छ।
यो ठिक छ,
योभन्दा ठुलो चाहिन्छ भने छ छ चाहिँ होइन।
अनि यो ठिक छ। लाउँदा लाउँदा अलिक ठुलो पनि होला नि त।
अलिक खुल्छ क्या, खुल्छ अलिकति, साइडको खुल्छ,
यो छोपेर लगायो भने त पार्टी सुज जस्तो देखिँदो रहेछ।
देखाउनै पर्छ त्यो त, देखाउनै पर्छ कि, किनभने क्यामेरामा हजुरले अथवा हजुरले एक्सनहरू सिनहरू गर्दाखेरि चाहिँ देखिनु पऱ्यो नि त।
यो त भित्र राखेर गर्नुपर्ने रहेछ
हजुर
छोप्यो भने त्यसको केही अर्थै छैन।
छैन, छोप्दाखेरि त हजुरको सेप छोपेपछि त त्यो पार्टी सुज लाग्छ पनि।
हो नि होइन? छोपेपछि के मतलब छ? कहिलेकाहीँ सुट लगाएको बेलामा भित्र राखे नि हुने रहेछ होइन?
हो, कहिलेकाहीँ फर्मलमा जाँदाखेरि यो जुत्ता लगाइयो भने चाहिँ छोपिदिने,
कहिले फर्मली लाउँदाखेरि चाहिँ हजुरले फर्मली लाउँदाखेरि चाहिँ छोप्छ।
यो चाहिँ के हो? यो त
डिजाइन मात्रै हो त्यो हजुर, केही पनि होइन अरू।
डिजाइन मात्रै हो, त्यसलाई केही गर्नु पर्दैन।
त्यसले केही पनि गर्दै गर्दैन, लेस एट्याच नै हो, लेस बाँधेर राख्ने हो।
लेस बाँधेर यो गरेपछि भइगयो होइन?
त्यत्तिकै खुल्ने लाउने चाहिँ साइडबाट चेनबाट मात्रै हो,
यो साइज हेर्नु त ल।
त्यही साइज
त्यो अहिले मैले देखाएको कालो चाहिँ छैन है। चाहियो कि होइन?
बुट्सहरू सबै
बुटहरू चाहियो कि के के भन्छन् अचेल केटाहरूलाई, त्यो त मलाई थाहा पनि छैन।
यो चाहिँ सिभिल मलमा हो।
यो जुत्ताको भण्डार हो। जोर्डन सोर्डन के के भन्छ सबै छ होइन त?
सबै पाउँछ, सबै
जोर्डन फोर्डन सब पाउँछ, लुगाहरू पनि पाउँछ।
सबै मोडल।
यो सिभिल मलको दोस्रो तल्ला 224 नम्बर।
224, 224 नम्बर O2 यानि कि
उहाँलाई टिकटकमा धेरैले देखिरहनु भयो होला, थरी थरीको जुत्ता देखाउने मान्छे भन्ने।
224 नम्बरको।
हजुर। दाइले लिनुभएको जुत्ता चाहिँ यही जुत्ता हो है।
ए कस्तो राम्रो।
चट्ट हेरिदिनुहोस् हजुरलाई चाहिँ।
अँ राम्रो छ।
दाइले लिनुभएको जुत्ता चाहिँ यही हो। कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला है।
हजुर,
यसो अर्को पनि दुईवटा राखौँ न, म खिच्छु अर्को छ जोडी जोडी यस्तै यस्तै।
कस्तो राम्रो जुत्ताहरू चाहिँ केटाहरूको लागि एकदम राम्रो राम्रो रहेछ।
त्यो दाइले लिएको त्यो प्याक गरिदिने, यसको चाहिँ जोडी निकालिदिन्छु नि।
यहाँ चाहिँ
ए मेरो चाहिँ प्याक भइसक्यो।
हेर्न सक्नुहुन्छ।
यो चाहिँ यहाँ छ, देखाइसकेँ मैले, फेरि पनि देखाइदिन्छु है।
त्यही त्यो सङ्केत देखा हो क्या प्रणव, यो लाएर अहिले फाटिहाल्नु पनि छ आज कि बुहारीमा होइन।
अब यो जुत्ता जति देखाए पनि हजुर
अहिले त्यतिकै मैले लाउनुभन्दा अगाडि उड्न थालेछु। बक्स पनि दामी नै छ,
हजुर, यो हार्लीको हजुरको अफिसियल बक्सै आउँछ यसमा चाहिँ हजुरले टक्क लगाएर ब्रान्डिङ सहित।
हार्ली डेभिडसन
हजुर ब्रान्डिङ हुन्छ।
एउटा केमा हाल्ने
छैन छैन छैन। ल
स्पोर्ट्समा मैले हार्ली डेभिडसन लिइसकेँ होइन। अब हार्ली डेभिडसनको जुत्ता एकदमै महँगो हुन्छ, तपाईँलाई थाहा छ। तर प्रणवले मलाई विशेष डिस्काउन्ट दिएको छ, त्यही भएर पैसा कति चाहिँ म भन्दिनँ होइन, तर यहाँ आएर लिँदा चाहिँ हुन्छ, किनभने यो राम्रो बलियो भरपर्दो होइन। अब हार्ली डेभिडसन ओरिजिनलै त अब यहाँ लाखौँ पर्छ, त्यसलाई के मास्टर कपी के भन्छ, हाई कपी मास्टर कपी भन्छ होइन, सिमिलर टु ओरिजिनल हुन्छ।
मास्टर कपी नै भनौँ न, मास्टर कपी नै सिमिलर टु ओरिजिनल हुन्छ कि। हजुर
यसमा नि अति नै महँगो छ, तर मलाई प्रणवले एकदमै मिलाएर दिएको छ, त्यसको लागि प्रणवलाई धेरै धेरै धन्यवाद। आउनु होला, प्रणवलाई भेट्नु होला, मान्छे हिरो छ। हाइट पनि त 6 फिट छ होला है, 6 फिट छ।
6 फिट ठ्याक्कै।
6 फिटको मान्छे मलाई सबले डल्ले डल्ले भन्छ, ऊभन्दा म धेरै होइन, एक इन्च मात्र होस् होइन।
हजुर
रेट भन्दैन फेरि त्यतिमै ले भन्ला होइन।
प्राइस त खेलाउने कुरा हुँदैन। यस्तो हुन्छ हजुरलाई कम्फोर्टेबल भनेको चाहिँ यत्तिकै वेटलेस भयो भने चाहिँ कम्फोर्टेबल हुने हो। लुक्स हुँदैन, लुक्स चाहिँ हुँदैन।
सो पनि लिची लिची रहेछ।
किन भन्दाखेरि हजुरको फेन्सी टाइपको भयो भने त हजुरको धेरै चिजहरू जडिएको हुन्छ अनि हेभी हुन्छ, त्यो कम्फोर्टेबल हुँदैन। लुक्स चाहिँ हुँदैन।
यो चाहिँ दौडिनु सोडिनु पनि काम लाग्छ।
हजुर दाइ, यसको कलर अप्सनहरू मात्र हुने हो हजुरलाई। लुक्स चाहिँ के पनि हुँदैन, लुक्सको लागि अरू केही चिजहरू हाल्यो भने हेभी भइहाल्छ कि।
त्यो भएर ल यो पछि मलाई त्यो मैले भने कालो चाहिँ ल्याइदिनु म आउँछु।
हुन्छ हुन्छ।
अब चाहिँ हामी जाँदैछौँ र यो हेलमेटले पनि मलाई गाह्रो भयो। यो मलहरूमा नबुझेको कुरा कि मैले माथि आउने लिफ्ट हुने, तर तल जानु पऱ्यो भने भर्याङबाट जानु किन होला? के हो व्यापारिक टेक्निक हो त्यस्तो लाग्यो मलाई। किनभने वरिपरि त पसलहरू देखिन्छ, सामानहरू देखिन्छ नि त, अनि अब देखेपछि किन्छ, त्यो भएर हो कि जस्तो पनि लाग्यो। अब के हो त्यो त मैले पनि बुझ्न सकिनँ।
कमेन्ट गर्नु होला। टिम आएपछि अहिले मैले फोटोसुटमा चाहिँ आफ्नो पहिलाको पुरानो टिमबाट आएर गरेको थिएँ। टिममा
यहाँ चाहिँ मेरो स्कुटी छ, मलाई कुरेर बसेको मेरो प्यारो स्कुटी।
टिम आएपछि आइहाल्छ, टेबलमा पनि आइहाल्छ, गिफ्ट पनि आइहाल्छ।
जुत्ता चाहिँ त्यहाँ छ।
टिममा चाहन्छु मोबाइल टिभीलाई सब्सक्राइब गर्नु होला।
मेरो बुढोले चाहिँ पर्सै बिर्सिनु भएछ, जुत्ताको पैसा दिएर उहाँले चाहिँ पर्स त्यत्तिकै छोडेर आउनुभएछ, दौडिँदै जानुभयो। पाउने हो कि होइन थाहा छैन, पाए राम्रो, तर पाउँछ होला, चिनजान भएकै पसल हो, पाउँछ होला। एकजना चाहिँ कपडा हेर्दै हुनुहुन्छ।
खान्छु होइन, खान्छु लिएर आइज होइन, त्यो के हुन्छ नि त। सागर सागर
सावर ज्याकेट सावरको चाहिँ सबै
चिनो कलेक्सनको बुझ्नु भयो के सामान सस्तो राम्रो भरपर्दो चाहियो भने
ए
छिटो कलेक्सनमा आउनु होला।
के छ मुटुका के अरे
मुटुका टुक्राहरू, मेरा मुटुका टुक्राहरू।
के छ मुटु मेरा मुटुका टुक्राहरू भनेर एकदम फेमस मान्छे हो।
हस् त, हजुरलाई केही सामान चाहियो भने आउनु होला छिनो कलेक्सन। एकदम सस्तो सस्तो राम्रो भरपर्दो सामान चाहिँ चिनोले जहिले बेच्छ।
अहिले म एउटा नयाँ फिल्म खेल्दैछु, आज कि बुहारी भन्ने, उसकै छिमेकी हाम्रो यहीँ तल घर छ मदन ताम्राकार, उहाँको फिल्ममा सबै ड्रेस मैले चिनो कलेक्सनबाट लिएर जाँदैछु।
हजुर हजुर
एउटा उसको यहाँ छ, एउटा माथि पनि छ, माथि अझ ठुलो छ
हजुर, माथि योभन्दा ठुलो छ।
ए हस् हस्।
आइरहेको छ। र आज चाहिँ मैले हामीसँग टी सर्ट लगाएको छु, म त प्रायः जसो उसै लुगा लगाइरहेको छु।
हजुर।
आज त प्रिमियरमा गएर आएको नि त, त्यही भएर।
आज चाहिँ जिउमा कुनै पनि छैन उसोमा। यो सिङ्गापुर इम्पेक्सको हाम्रो किशोर भाइको गिफ्ट हो हिजो मलाई। यो हामीसँगको अस्ति मैले किनेँ, यो प्यान्ट गोर्खाली फेसनको हो।
यो जुत्ता चाहिँ के मैले आफ्नै नाम आउँदैन। जोर्डन के अरे?
जोर्डनको।
Jordan 6, Jordan 6। म प्रायः जसो डिङ्गो र ड्याम मात्रै लाउँछु, त्यही भएर मलाई यस्तो जुत्ता चाहिँ आउँदैन। मैले यो एक दुई दिन भयो लाउनु थालेँ, तर यो ओरिजिनल हो रे फेरि।
ओरिजिनल जुत्ता
ओरिजिनल ठ्याक्कै ठ्याक्कै 1,02,000 पर्दो रहेछ। त्यही 1,02,742 रुपियाँ होइन, 42 रुपियाँ नि त्यही चाहिन्छ। मैले अचम्म यस्तो अहिलेसम्म देखाएको छैन। कति खिचिरहेको छ?